वरमौक्तिकं करतले वेणुपरे कङ्कणं सर्वाङ्गे हरिचन्दन सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि गोपालचूडामणि। अब चाहिँ मैले आज चाहिँ हजुरहरूलाई यो महाभारतको शान्ति पर्वमा पुगेको छु म। शान्ति पर्वमा धर्म, अर्थ र कामको निरूपण गरिएको छ। यहाँ चाहिँ भीमसेनले बताउन लाग्नु, भीमसेनले सोध्नुभयो युधिष्ठिरलाई, यही प्रश्न यही छ यहाँ। न काम कामयत्यर्थं न कामो धर्ममिच्छति न काम कामयानोस्ति तस्मात् कामो विशिष्यते। भीमसेनले सोध्नुभयो, हे धर्मराज, जसको मनमा केही कामना छैन, जसको धनको कामना नै छैन, धर्मको कामना नै छैन, कामनाहीन पुरुषको कामना भोग गर्न पनि चाहेको छैन भने यस्ता व्यक्तिहरूले के प्राप्त गर्छन् त? कामेन युक्त ऋषयास तपस्येषां समाहिता फला पलास फलमुदाला वायुभक्ष्या सुसंयुता। मान्छे कुनै न कुनै कुराले कामनाले के भएको हुन्छ त भन्दा व्याप्त भएको हुन्छ। कामना त भित्र आइराखेको हुन्छ। त्यसैले कामनाले युक्त भएर ऋषि तपस्यामा लाग्दछन्। फलफुल र मूल फलमूल खाएर चपाएर तपस्या गर्दछन्। त्यसपछि वायु इन्द्रियलाई संयम गरेर उनीहरूले तपस्या गर्दछन्। वेदोपचेरय सदेश्वपरे युक्त स्वाध्याय पारगा श्रद्धा यज्ञ क्रियायां च तथा दान प्रतिग्रहे। अब यहाँ के भनेको छ त भन्दा कामनाद्वारा वेद उपवेद स्वाध्याय पारङ्गत विद्वानहरू पनि कामनाद्वारा, श्राद्ध कर्मद्वारा, यज्ञ कर्मद्वारा, दानद्वारा, प्रतिग्रहद्वारा निवृत्त हुन्छन्। त्यसैले वणिज कर्षका गोपा कारवः शिल्पनस्तथा देव कर्मकृत शैवं युक्ता कामेन कर्मसु। यहाँ के भनेको छ त भन्दा यहाँ चाहिँ कामेन कर्मसु व्यापारिक जन, किसान, त्यसपछि ग्वालबालहरू, कारिगरहरू, शिल्प शिल्पीका शिल्पकारहरू, देशका सम्बन्धित कार्य गर्ने मान्छेहरू पनि कामनाद्वारा कर्म गर्दछन्। पहिला कामना गर्दछन्, कामनाद्वारा कर्म उनीहरू गर्दछन्। त्यसैले समुद्रवा विशस्तेन्ये नरा कामेन संयुता कामो हि विविधाकार सर्वं कामेन सन्ततम्। त्यसैले कामनायुक्त मान्छे चाहिँ समुद्रमा पनि जान सक्छ। त्यसैले कामनाका त विविध रूप हुन्छन्, कामनाका विविध रूपहरू हुन्छन्। सारा कार्य कामनाद्वारा नै हुन्छ। संसारका सबै कार्यहरू कामनाद्वारा नै हुन्छ। त्यसैले नास्ति नासिन्न भविष्यद् भूतं कामात्मकात् परम एतद् सारं महाराज धर्मार्थावत्र संस्थितौ। त्यसैले यहाँ भनेको छ सबै प्राणीहरू कामना राख्दछन्, भिन्न भिन्न कामनाद्वारा। कामना रहित प्राणी कोही पनि छैन। कामना रहित कोही छ त? हामीले पनि केही न केही कामना भित्र गरिराखेका हुन्छ, कोही नै छैन। त्यसैले न कोही थियो न कोही हुनेछ, कामना त भइ नै रहन्छ। नास्ति नासिन भविष्यति भूतम कामता कामकात् परम एतत् सारं महाराजा धर्मार्थवत्र संस्थितौ। त्यसैले कहीँ न कहीँ कामनाद्वारा रहित प्राणी कोही पनि छैन। त्यसैले कसैले कामना नकामना छ, नकामना नभइकन रहन सक्छ।
त्रिवर्गको सार नै यही हो, धर्म, अर्थ र काम। नवनीतं तथा दध्यं तथा कामोऽर्थ धर्मतः श्रेयस्तैलं हि पिन्याकाधृतं श्रेय उदशितः श्रेय पुष्पफलं काष्ठात् कामो धर्मार्थ भो योर्वरः। दहीको सार के हो रे त भने माखन हो। दहीको सार घिउ हो नि, होइन र? दहीको सार के हो त? हजुरलाई पनि थाहा होला, दहीको सार भनेको घिउ हो। दहीको सार नै घिउ हो। त्यसैले नवनीतम यथा दध्ना तथा कामोर्थ धर्मतः श्रेयस्तैलं हि पिन्याकाधृतं से घृतं श्रेय उदिस्पृतः श्रेयं पुष्पफलं काष्ठात् कामो धर्मार्थयोर्वरः। दहीको सार घिउ हो। त्यसै प्रकारले धर्मको र अर्थको सार चाहिँ काम हो। धर्म अर्थको सार के हो? कामना हो। त्यसैले जस्तै प्रकारले श्रेष्ठ तेल छ, त्यस्तै प्रकारले मोहीमा श्रेष्ठ घिउ रहन्छ। मोहीभित्र घिउ रहेको हुन्छ नि त। त्यसैले वृक्षभित्र श्रेष्ठ उसको फुल र फल रहेको हुन्छ। धर्म र अर्थ पनि श्रेष्ठ, धर्म र अर्थभन्दा पनि श्रेष्ठ कामना। कामना नै धर्म र अर्थद्वारा कामना प्राप्त हुने रहेछ। पुष्पितो मध्विवः रसः कामाध्याय तथामृत कामो धर्मार्थ यो योनि कामाचाथ तदात्मकः। जस्तै प्रकारले फुलको रस मधुतुल्य मह भन्दछ। फुलको रस नै के हो? मह हो नि। फुलको रस जसरी मह हो, त्यसैले धर्म अर्थ र काममा कामना श्रेष्ठ छ। धर्म अर्थभन्दा पनि श्रेष्ठ कामना छ। कामना धर्म अर्थको कारण नै हो। त्यसैले धर्म अर्थरूप छ। धर्म चाहिँ के छ त भन्दा अर्थरूप चाहिँ, धर्म चाहिँ अर्थरूप छ। न कामतो ब्राह्मण त्वमर्थ त्वन्नमर्थान् न कामतो ददति ब्राह्मणेभ्य न कामतो विविध लोक चेष्टा तस्मात् काम प्राक्त्रिवर्गस्य दुष्टः। बिना कामनाद्वारा ब्राह्मणले अन्न भोजन पनि प्राप्त गर्न सक्दैन। बिना कामनाद्वारा ब्राह्मणले धनको दान पनि गर्न सक्दैन। त्यसैले जगतमा प्राणीहरूले बिना चेष्टा, बिना प्रकारले, बिना कामना त्रिवर्ग अथवा प्रथम प्रधान स्थान पनि प्राप्त गर्न सक्दैन। त्यसैले सुचारु वेशाभिलङ्कृताभि मदोत्कटाभि प्रियदर्शनाभि रमस्वयो एषाभि भिरुपत्य कामं कामो हि राजन परमो अभिन्नः। त्यसैले यहाँ के भनेको छ त भन्दा कामना नै नरकको द्वार हो नि त। कामना नभइकन केही कुरा नै हुँदैन। कामना त्यस्तो चिज हो। त्यसैले कामको अवलम्बन नै सुन्दर वेशवाला आभूषण विभूषित देख्नामा मनोहर मदनमत्त युवतीका साथ विहार गर्दछ। त्यसैले बुद्धिमा सैषा परिखाथितस्य मा भूत विचारस्य तव धर्मपुत्र स्यासंहितो सद्भिरफल्गुसारं ममेति वाक्यं परमां नृशंसं। धर्मपुत्र, हे धर्मपुत्र, जसरी जस्तै प्रकारले मेरो कथन यस्तो बताएको छ कि उत्तम वचन, कोमल वचन, श्रेष्ठ तुच्छ सारभूत जुन छ त्यो स्वीकार गर्दछु। तर पनि धर्मार्थ कामा सममेव सभ्या यो एक भक्त स नरो जघन्य यो तस्तु दाक्षं प्रविदन्ति मध्यम स उत्तमो यो भिरतर त्रिवर्गे। मेरो विचारबाट धर्म अर्थ काम यी तीन कुरा साथ साथ नै हुन्छन् जस्तो मलाई लाग्छ। यो चाहिँ महाभारतको आपद धर्म पर्व।
मैले हजुरहरूलाई बताउन लागेको छु है। यो आपद धर्म पर्व हो है। त्यसैले जो एकको भक्त छ, एउटा चिजको भक्त छ भने त्यो व्यक्ति अधम हो। त्यसैले जो दुईटै सेवना गर्छ, धर्म अर्थ काम यी तीन वर्गको सेवन गर्छ भने त्यो मान्छे उत्तम हो। प्राज्ञा सुहृद चन्दन सार लिप्तो विचित्र माल्याभरणैरुपेत ततो रुच संग्रह विस्तरेण प्रोक्तानथ वीर वीर राम भीमः। त्यसैले यहाँ भनेको छ, विद्वान सुहृद चन्दनको सारद्वारा चर्चित विभिन्न विभिन्न आभूषण माला आदिद्वारा भीमले बन्धु बान्धवहरूको विस्तारपूर्वक पूर्वोक्त वचनहरू भनिसकेर भीम चुप लागे। त्यसपछि ततो मुहूर्तादथ धर्मराजो वाक्यानि तीसा मनुचिन्तय सम्यक उवाच वाचा विततं स्मरण्य वै लुब्धा श्रुतं धर्मवृत्तं वरिष्ठ। यहाँ के भनेको छ त भन्दा, वरिष्ठ महात्माहरूको मुखबाट धर्मको उपदेश मैले सुनेको छु। धर्मराजले दुई घडीपूर्वक वक्ताको द्वारा वचनद्वारा भलिभाँति मुस्कुराएर यथार्थ वचन भीमलाई बताउनु हो। निसंशयं निश्चित धर्मशास्त्र सर्वे भवन्तं विदित प्रमाण विज्ञातु कामस्य ममेद वाक्यं मुक्त्वा तयद्वै नैष्ठिक तच्छ्रुतं मे। इदं त्ववश्यं गदतो ममापि वाक्यं निबोधध्वमनन्यभावा। अब यहाँ के बताएको छ त भन्दा, निश्चय नै प्राणीहरूको व्याप्त छ। जब सबै कुराले सबै कुरा जान्दछ, सबै कुरा व्यापक छ, त्यसैले निश्चय नै सिद्धान्त चाहिँ म बताउँदछु, जुन व्यक्ति मैले ध्यानद्वारा सुनेको छु। मैले जुन कुरा ध्यानबाट सुनेको छु त्यो अनन्य चित्त भएर तिमी सुन, म त्यो कुरा बताउँछु। सोवै न पापो निरतं च पुण्य नार्थे न धर्मे मनुज न कामो विमुक्त दोष समलोष्ट काञ्चनो विमुक्त दुःख सुखार्थ सिद्धे। जो व्यक्ति पापमा लागेको छ, जो पुण्यमा लागेको छ, न त अर्थोपार्जनमा तत्पर भएको छ, न धर्ममा न काममा, सबै प्रकारको दोषबाट रहित मनुष्य दुःख सुख दिनेवाला सिद्धिहरू सदाका लागि मुक्त पनि हुन्छ। त्यसै हुनाले उस समय माटोको समान भाव हुन्छ, माटोको समान भाव हुन्छ। त्यसैले भूतानि जाति स्मरणात्मकानि जरा विकारासव समन्वितानि भूयांस्त तै तै प्रतिबोधितानि मोक्षं प्रशंसन्ति न तं च विद्मः। पूर्व जन्मको स्मरण गरेर वृद्ध अवस्थामा विकार प्राप्त हुन्छ। किनभने वृद्ध अवस्थामा मान्छे बुढो भइसकेपछि, थल्लिसकेपछि के गर्छ अरे त भन्दा, उसले आफूले जीवनभरि के कर्म गर्यो त्यही कुरा याद गरिरहन्छ अरे वृद्ध भएर ओछिनमा परे बेलामा। त्यसपछि मनुष्यले सांसारिक दुःखको उपभोग निरन्तरमा पीडित भइरहन्छ। उसलाई त्यही पहिलाको कुरा सम्झना हुन्छ, राम्रो गरे भए नि नराम्रो गरे भए नि त्यही सम्झेर पीडित भएर बस्छ। त्यसैले जो व्यक्ति मुक्तको प्रशंसा गर्दछ, त्यसपछि मोक्षको विषयमा पनि त्यो व्यक्तिले जान्दैन, आफैले गरे व्यवहार सम्झेर बस्छ। स्नेहेन युक्तस्य च न चास्ति मुक्ति गिरि स्वयम्भू भुव भूगर्भवानुभाव बुधास निर्माण परा भवन्ति तन्नाम कुर्यात् प्रियम अप्रियं च। त्यसैले स्वयम्भू भगवान ब्रह्माजीको कथन छ कि जसको मनमा आसक्ति हुन्छ, आसक्ति भनेको तृष्णा अथवा कामना, जसको मनमा आसक्ति छ त्यो व्यक्ति कहिल्यै पनि मुक्ति हुन सक्दैन। भित्र आसक्ति भएको व्यक्ति कहिल्यै पनि मुक्ति हुन सक्दैन।
त्यसैले आसक्ति शून्य ज्ञानी मनुष्य मात्रै मोक्षको प्राप्त गर्न सक्छ। त्यसैले मुमुक्षु पुरुष नै के गर्छन् त भन्दा कुनै प्रकारको प्रिय र अप्रिय नगर्नु। प्रिय पनि छैन, मुक्त पुरुषको लागि त प्रिय पनि छैन, अप्रिय पनि छैन। त्यसैले यतद प्रधानं न च कामकारो यथा नियुक्तोस्मि तथा करोमि भूतानि सर्वाणि विभिनियुक्ते विभिर्बलियानि शिवित्तवरेश्वरे सर्वे। त्यसैले यहाँ भनेको छ कि मोक्ष प्रदानको उपाय भनेको विकार शून्य हुनु अथवा आसक्ति शून्य हुनु। आसक्ति शून्य हुनु नै मोक्षको प्रधानता हो है। त्यसैले स्वेच्छाचार छैन। त्यसैले विधाता भनेका ब्रह्माजीले पनि यो बताएको छ कि विधाताले सबै प्राणीका लागि भिन्न भिन्न कर्मको विधान बताउनु भएको छ। मेरो कर्म छुट्टै छ, बहिनीको छुट्टै छ, बुवाको छुट्टै छ, आमाको छुट्टै छ, भाइको छुट्टै छ। एउटै घरमा छौँ हामी, यसरी बसेका छौँ, तर कर्म सबैको फरक छ। त्यसैले भूतानि सर्वाणि विभिनियुक्ते विधिर्बलियानि वित्त सर्वे। त्यसपछि मोक्षको प्रधान उपाय हो यो चाहिँ, मोक्षको प्रधान उपाय हो। त्यसैले विधाता प्रबल, विधातालाई पनि थाहा छ विधाता प्रबल हुनुहुन्छ। त्यसैले म हजुरहरूलाई बताइराखेको छु, त महत्त्वपूर्ण, कस्तो महत्त्वपूर्ण कथा छ। न कर्मणानोप्यमनर्प्यमर्थं तद्भावि तद्वै भवितानि वित्तः त्रिवर्गहीनोऽपि विन्दतेर्थ तस्माद्दहो लोकहिताय गुह्यम्। मनुष्यद्वारा, मनुष्यले, मानिस मात्रले पनि कर्मद्वारा अप्राप्य अर्थ चाहिँ पनि प्राप्त गर्न सक्दैन। त्यसैले मान्छेले जुन प्राप्त नहुने कुरा छ त्यो पनि प्राप्त गर्न नसक्ने, कहिल्यै प्राप्त गर्न नसक्ने कुरा पनि चिन्ता चिता बसेको हुन्छ, भित्र मनमा राखेको हुन्छ। आफूले जीवनमा कहिले जीवनभरि पुरुषार्थ गर्दा नि नसकिने कुरा यहाँ चिताएर बसेको हुन्छ मान्छे। त्यसैले अप्राप्य भनेको कहिल्यै प्राप्त गर्न नसक्ने, कहिल्यै आफ्नो जीवनमा नआउने त्यो कुरा पनि चिन्तन गर्छ। त्यसैले मनुष्यले त्रिवर्ग रहित भएर अवश्य पनि पदार्थलाई प्राप्त गर्दछ। मोक्ष प्राप्तिका लागि गुण उपाय भनेको ज्ञान नै हो। ज्ञान भनेको यथार्थ ज्ञान, आफूलाई चिन्नु। जगतको वास्तविक कल्याण चाहिँ त्यस चिजबाटै हुन्छ। त्यसैले तत्तद्ग्रहं वचनं मनोनुगं समस्तमज्ञान ततो हि हेतुगं तदा प्रलेदुष्य जह शिरेत चते कुरु प्रवीराय च चक्रिरेन्द्रिरे। त्यसपछि यहाँ भनेको छ कि जस्तै प्रकारले युधिष्ठिरले यहाँ बताउनुभयो कि युक्तियुक्त वचन, जसको मनमा विकार छ त्यो व्यक्तिले कहिले पनि परमार्थ प्राप्त गर्न सकिँदैन। त्यसै हुनाले हे जन्मेजय, यहाँ हेर युधिष्ठिर महाराजले यस्तो कथा बताइराख्नु भएको छ। सुचारु वर्णा क्षणचारु भूषितां मनोनुगां निर्धूत वाक्य कण्टकां निशम्यतां पार्थिव पार्थभाषितां गिरं नरेन्द्र प्रशसं सुरेश सुरेवते। अब युधिष्ठिरले यहाँ भन्न थाल्नुभयो, युधिष्ठिरको वाणीमा कुनै प्रकारको पनि दोष छैन, ऊ सत्यवादी हो युधिष्ठिर। युधिष्ठिर के हुनुहुन्छ? सत्यवादी हुनुहुन्छ। त्यसैले अत्यन्तै सुन्दर स्वरमा व्यञ्जनद्वारा सन्निवेश विभूषित मनमा अनुरूप थाहा थियो। त्यसैलाई सुनेर समस्त युधिष्ठिरको सबैले प्रशंसा, बार बार प्रशंसा गर्न थाल्नुभयो। यहाँ भनेको छ। त्यसपछि सचापितान धर्मसुतो महामना तदा प्रतीतान प्रशंस वीर्यवान पुनः प्रपच्छ सरिद्वरासुतं ततः परम धर्महीन महिन सचेतसां। पराक्रमी धर्मपुत्र युधिष्ठिरले बताउन थाल्नुभयो, गङ्गानन्दन गङ्गानन्दन भीष्म पितामहले भन्न लाग्नु भएको छ। कसलाई भने युधिष्ठिर महाराजलाई। कस्तालाई मित्र बनाउनु ठिक, कस्तालाई मित्र बनाउनु बेठिक, यो विषयमा अब बताउन लाग्यो। यो चाहिँ हामीलाई पनि काम लाग्छ, सुन्नुहोला। युधिष्ठिरले सोध्नुभयो, पितामह महाप्राज्ञ करुणा प्रिय प्रीतिवर्धना प्रियमा पश्यम कसित प्रवक्ष्यामि तन्मे व्याख्यातुमर्हसि। कस्तालाई चाहिँ मित्र बनाउनु, कस्तालाई चाहिँ मित्र नबनाउनु त। कीदृशा मानवा सौम्या के प्रीति परमा भवेदे आतत्यात तदा ते के क्षमा स्ववदस्व मे। कस्तो व्यक्ति प्रेम गर्न उचित हुन्छ, कस्तासँग? सौम्य पुरुष भनेर, सौम्य स्वभाववाला मनुष्य भनेर कसलाई भनिन्छ त? त्यसैले नहि तत्रम धनं पीतां न च सम्बन्धी बान्धवा तिष्ठन्ति यत्र सुहृदं तिष्ठन्ति मतिर्मम। मेरो धारणा यो छ कि जुन थानमा सुहृदहरू रहेका छन्, न त धनको प्रचुर धन छ, न त कामना पनि दिन सकिन्छ, अथवा न सम्बन्धीहरू बन्धुबान्धवहरू नै रहन सक्छन्। दुर्लभो हि सुहृद श्रोता दुर्लभ सहित हित सुहृद एतत् धर्मभृतां श्रेष्ठ सर्वं व्याख्यातुमर्हसि। हे गुरुवर, मलाई बताउनुहोस्, हितको बात सुन्नेवाला सुहृद त दुर्लभ हुन्छन् रे। हितको बात बताइदिने र हितको बात सम्झने व्यक्ति दुर्लभ हुन्छन् रे त्यस्ता व्यक्ति त। त्यसैले एतद् दुर्लभ धर्मभृतां श्रेष्ठ सर्वं व्याख्यातुमर्हसि। त्यसैले हितकारी सुहृद व्यक्तिहरू त दुर्लभ हुन्छन्। त्यसैले धर्मात्मा श्रेष्ठ पितामह, यस प्रकार हजुरले विवेचना गर्नुहोस्। भीष्म पितामह भन्नुहुन्छ, सन्देहाय पुरुष राजन सन्देहाय सतत्वत वदतो मे निवेदो मां निखिलेन युधिष्ठिरः। त्यसैले मित्रता कोसँग गर्नु त भन्दा हे राजा युधिष्ठिर, किनभने सन्धि मित्रता कस्तासँग गर्नु कस्तासँग नगर्नु भने म तिमीलाई बताउँछु, ध्यान दिएर सुन हेर। लुब्धा क्रूर तथा धर्मा निकृता शठ एव च क्षुद्र पापा समाचारा सर्वा सङ्गी यथालस। अब यहाँ एउटा बताउन लाग्नु भयो या कस्ता कस्तालाई चाहिँ नबनाउनु त। अब कस्तालाई नबनाउनु त है। हे युधिष्ठिर, तिमीले कसका साथ मित्रता गर्नु चाहियो, कसको साथ नगर्नु, यो पनि म बताउँछु। अब तिमीले सब ध्यान दिएर सुन हेर, कस्तालाई मित्र बनाउने कस्तालाई नबनाउने त यस विषयमा म तिमीलाई भलिभाँति रूपमा बताउँछु। अब सुन हेर, जो लोभी छ त्यस्तालाई नबनाउनु, क्रूरलाई नबनाउनु, धर्मत्यागीलाई नबनाउनु, कपटीलाई नबनाउनु, शठलाई नबनाउनु, क्षुद्रलाई नबनाउनु, पापाचारीलाई नबनाउनु, सबैमा सन्देह गर्नेवाला त्यस्ता व्यक्तिलाई पनि नबनाउनु। यहाँ भनेको छ है, लुब्ध क्रूर तथा धर्म निकृति शठ एव च क्षुद्र पापा समाचार सर्वसङ्गी तथा लस। त्यसपछि दीर्घसूत्रो निजु कृष्टो गुरुदार प्रवर्धक व्यसनो हि परित्यागी दुरात्मा निरपत्रकः। यस्ता यस्तालाई पनि नबनाउनु। दीर्घसूत्री, आलसी, कुटिल, निन्दित, गुरुपत्नीगामी, सङ्कटका समयमा साथ, सङ्कट पर्यो कि साथ छोडिदिइहाल्ने त्यस्तालाई पनि मित्र नबनाउनु, आफ्नो साथी नबनाउनु। सङ्कट परेको बेलामा जसले साथ दिन्छ त्यो चाहिँ हितैषी हो, सुहृद हो त्यो। त्यसैले सङ्कट परेको बेलामा साथ छोडिदिन्छ भने त्यो के हो त भन्दा त्यो पापी हो। त्यस्ता मान्छेको सङ्गत नगर्नु। त्यसैले दुरात्मा, निर्लज्ज, त्यसैले सबैमा पापपूर्ण दृष्टि भएको, नास्तिक, वेदको निन्दा गर्नेवाला, इन्द्रियलाई खुल्ला छोडिदिनेवाला, यस्तालाई पनि आफ्नो साथी नबनाउनु, सुहृद नबनाउनु। सुहृद भनेको मित्र, आफ्नो मित्र नबनाउनु यस्तालाई। जगतका इच्छा अनुसार चल्नेवालालाई पनि साथी नबनाउनु, झुटा बोल्नेलाई पनि नबनाउनु, सबमा द्वेष देख्नेवाला, ऊ यसो हेरेर तँ पनि खराब छ, ऊ पनि खराब छ, ऊ पनि खराब छ भन्दै हिँड्छ भने ऊ पनि खराब हुन्छ। सबै खराब छ भन्दै हिँड्छ यदि त्यो भने आफूले साथी बनाएको व्यक्ति त्यो पनि खराब छ। त्यसैले त्योसँग नि सङ्गत गर्नु यसो छैन। सबलाई द्वेषको पात्र देख्दछ भने त्यसलाई नबनाउनु। आफ्नो प्रतिज्ञा पर थिर नरहनेवालालाई पनि साथी नबनाउनु। कुरा लगाउनेवाला, चुगलीखोर भनेको कुरा लगाउनेवालालाई पनि साथी नबनाउनु। अपवित्र बुद्धिवालालाई पनि साथी नबनाउनु, सुहृद नबनाउनु। त्यसपछि रिस्यालु, असाध्यै इखालु छ, रिस्यालु छ भने त्यसलाई नबनाउनु। पापपूर्ण विचार राख्नेवालालाई पनि नबनाउनु। दुष्ट स्वभाववालालाई पनि नबनाउनु। मनको बसमा राख्ने, मनको बसमा हिँड्नेवालालाई पनि साथी नबनाउनु। त्यसैले नृशंस व्यक्तिलाई पनि साथी नबनाउनु, धूर्तलाई पनि साथी नबनाउनु। मित्रको नराम्रो नराम्रो कुरा अर्कालाई भनिदिँदै हिँड्छ भने त्यो पनि त्यस्तालाई पनि साथी नबनाउनु। त्यसैले अब सदा अर्कोको धन लिने मात्र इच्छा गर्छ भने त्यस्तालाई पनि साथी नबनाउनु। यथाशक्ति दिनेवाला पर भी पनि सन्तुष्ट रहनेवाला मन्द बुद्धिवालालाई नबनाउनु। त्यसपछि मित्रको सदा धैर्यमा विचलित पार्नेवाला त्यस्तो असावधानलाई पनि मित्र नबनाउनु। त्यसपछि असावधान, सधैँ सावधान हुनुपर्छ, असावधानलाई मित्र नबनाउनु। बिना कारण रिसाउँछ भने त्यस्तालाई पनि मित्र नबनाउनु, साथी नबनाउनु। अकस्मात विरोध गर्न थाल्छ भने त्यसलाई पनि साथी नबनाउनु, सुहृद नबनाउनु। अकस्मात विरोधी बन्दछ जो कल्याणकारी सुहृदहरूको छिटै त्याग गर्दछ भने त्यस्तालाई पनि साथी नबनाउनु। अपराध जानेर मित्रका अनिष्ट, अपराध थाहा पाएर पनि मित्रको अनिष्ट गर्नेवाला त्यस्ता पापीलाई पनि नबनाउनु। त्यसपछि आफ्नो काम बनाउनेका लागि मित्रलाई मेल गराइदिने, दुईटालाई भिडाइदिने, आफ्नो चाहिँ त्यहाँ काम सिद्ध गर्ने अथवा त्यहाँबाट के फाइदा लिने, यस्ता खालकासँग पनि मित्रता नगर्नु। वास्तवमा मित्रद्वेषी सुखद्वारा मित्रताको बात गर्ने, बाहिर चाहिँ मित्रताको बात गर्ने, भित्रभित्र शत्रु, भित्रभित्र यसलाई चाहिँ यस्तो गरी सक्नु पाए हुन्थ्यो भनेर बनाइरहने यस्ता व्यक्तिलाई पनि, कुटिल चालवाला व्यक्तिलाई पनि मित्र नबनाउनु। त्यसैले कुटिल दृष्टिले हेर्ने व्यक्तिलाई, कुटिल दृष्टिले हेर्ने व्यक्तिलाई पनि मित्र नबनाउनु। विपरीतदर्शी यस्ता व्यक्तिलाई पनि मित्रता नबनाउनु। त्यसैले अब भलाइ हुनेछ, मित्रको भलाइ गर्नुपर्नेछ, भलाइ हुन आँटेको छ भने त्यति बेला साथ नदिएर पछाडि हट्छ भने त्यो पनि, त्यसलाई पनि मित्र नबनाउनु। त्यसलाई नै, मित्रलाई नै मारेर यो धन चाहिँ सम्पत्ति चाहिँ मैले खाए खान पाए हुन्थ्यो भन्ने ठान्छ नि त मित्रले, त्यस्ता मित्रलाई मित्र नबनाउनु। मित्रको त्याग दिनुपर्छ त्यस्ता मित्रलाई। त्यस्ता मित्र र जो जसले मद्यपान गर्दछ यस्ता मित्र पनि मित्र हुँदैनन्, तिनीहरूलाई मित्र नबनाउनु। द्वेषीलाई पनि मित्रता नगर्नु। द्वेषीसँग, क्रोधीसँग, निर्दयीसँग, क्रूरसँग, दोस्रोलाई अरूलाई सताउनेवालासँग, मित्रद्रोहीसँग, प्राणीको हिंसा गर्नेमा तत्पर रहनेसँग, कृतघ्नसँग, नीच छ जो संसारका मनुष्यहरूलाई काहीँ न काहीँबाट के गर्छ त भन्दा सन्धि गर्नलाई दिँदैन, त्यस्तो व्यक्तिमा मित्र नगर्नु। जो व्यक्ति अरूको छिद्र खोजेर हिँड्छ भने त्यस्तालाई मित्र नबनाउनु। सन्धिहरू गर्न योग्य व्यक्ति त्यो होइन भनेर यहाँ बताउनु हो। त्यसपछि कुलीना वाक्य सम्पन्ना ज्ञान विज्ञान कोविदा रूपवन्तो गुणोपेता तथा लुब्धजित श्रमः। सन्मित्रा सकृता ज्ञास सर्वज्ञ लोभवर्जिता मायुर माधुर्य गुण सम्पन्ना सत्यसन्धा जितेन्द्रियः। व्यासमशीला सततं कुलपुत्रा कुलोद्वहा दोषै प्रमुक्त प्रथितास्ते ग्रह्या पार्थिवै नरः। जो कुलीन छैन, जो कुलीन छैन, जो कुलीन छैन, जो बोल्नमा असमर्थ छ, ज्ञान विज्ञानमा कुशल, रूपवान, गुणवान, लोभरहीन, कामनाबाट कामना कहिल्यै नगर्नेवाला, कहिले नथाक्नेवाला, अच्छा असाध्यै मित्र सम्पन्न, कृतज्ञ, सर्वज्ञ, दोस्रोको लोभ नगर्नेवाला, मधुर वाणी बोल्नेवाला, सत्य प्रतिज्ञा गर्नेवाला, जितेन्द्रिय, सदा व्यायामशील, उत्तम कुलको सन्तान, त्यसमाथि पनि आफ्नो कुलको भार वहन गर्नमा समर्थ, दोष शून्य, लोकमा विख्यात भएको यस्तालाई मित्र बनाउनु। ल हेर्नु त, मित्र बनाउन योग्य यस्ता यस्ता मान्छे छन्। त्यसैले यथाशक्ति समाचार प्रस्तुष्यन्ति प्रभो नास्तयो क्रोधवन्तस्य चकासा वीररागिणः विरक्ष न दुष्यन्ति समानार्थस्य गोविदा आत्मनां पीडयित्यापि सुहृत्कर्मा कार्यपरायणाः विरज्यन्ति न मित्रेभ्यो वासं त्यक्तमिव विषविकं क्रोधास लोभमोहास नानर्थे युवतीषु च न दर्शयन्ति सुहृदो विश्वात्मा धर्मवत्सलः लोष्टकाञ्चन तुल्यार्थां सुहृत्सु दृढबुद्धयः ते चरन्त्यभिमानस्य सर्वार्थमनुसङ्गिणा सङ्गिण सबरिजनं स्वाम्यर्थ परमा सदा। अब यहाँ के भनेको छ त भने त्यसै हुनाले कर्तव्यको ठिक ठिक पालना गर्ने, सन्तुष्ट राख्ने, जो क्रोधमा छ क्रोध गर्दैन, अकस्मात स्नेहको पनि त्याग गर्न सक्दैन, उदासीन छ जो, जसमा अरूलाई कष्ट जो कष्ट दिँदैन भने यस्ता अक्रोधीलाई मित्र बनाउनु। ल हेर्नु त यहाँ मित्र यस्ता यस्तालाई हुन्छ। त्यसैले प्रारब्धबाट प्राप्त भएको धनमा नै जो सन्तुष्ट हुन्छ, प्रारब्धले आफूलाई मिलेको धनमा सन्तुष्ट हुन्छ, अरूको धन देखेर कति पनि उसलाई चिन्ता गर्दैन जो, त्यो चाहिँ सुहृद हो। त्यसैले शास्त्रनीत्या जित क्रोधा बलवन्तो रणे सदा जन्मशील गुणोपेता सन्देया पुरुषोत्तमा। प्रतिदिन शास्त्रको अध्ययन गर्दछ जो, क्रोधलाई आफ्नो काबुमा राख्दछ, युद्धमा सदा प्रबल भएर लाग्दछ, जसको उत्तम कुलमा जन्म भएको छ, जो शीलवान छ, गुणसम्पन्न छ, श्रेष्ठ पुरुष छ भने ऊ मित्र बनाउन योग्य छ, त्यही चाहिँ मित्र बनाउन योग्य छ। त्यसैले ये च दोष समायुता नरा प्रोक्त मया नग तेषा मध्यधमा राजन कृताग्ना मित्रघातका त्यक्तवास्तु दुराचारा सर्वेषामिति निश्चयः। त्यसपछि दोषयुक्त मनुष्य, जो मैले बताएको छु यी दोषहरू, दोषयुक्त मनुष्य छ भने अधम अथवा कृतज्ञ भनिन्छ उसलाई। के भनिन्छ? उनीहरूलाई कृतज्ञ भनेर बताइएको छ। त्यसैले यस्ता व्यक्तिलाई चाहिँ के गर्नु? दोषयुक्त व्यक्तिलाई आफ्नो मित्र नबनाउनु। ये च दोष समायुता नरा प्रोक्त तया नग तेषा मध्यस्थमा राजन कृतज्ञ मित्रघातक। त्यसैले दोषयुक्त मनुष्यले अधम हुन्छन् उनीहरू कृतज्ञ पनि हुन्छन्। त्यसैले मृत्युको हत्या तक गर्न पनि अगाडि बढ्दछन् भने त्यस्तालाई के नबनाउनु? सुहृद नबनाउनु। दुराचारी नराधम दोस्रोको त्याग दिनु उचित हुन्छ, यो निश्चय नै भनेपछि युधिष्ठिरले फेरि प्रश्न गर्नुभएको छ। यहाँ युधिष्ठिरले प्रश्न गर्नुभएको छ, हजुर जोडिँदै जानु होला है। जय राधे जय श्याम। त्यसपछि विस्तरेणाथ सम्बन्ध श्रोतुमिच्छामि तत्त्वत मित्रद्रोही कृतघ्नस्य न प्रोक्त्यास्पदस्व मे। कसलाई चाहिँ हजुरले मित्रद्रोही र कृतघ्न भनेर भन्नुभयो, के तिनीहरूको कुनैको इतिहास छ त? मित्रद्रोही कस्तो हुन्छ, त्यो कृतघ्न भने कस्तो हुन्छ, हजुरले मलाई उदाहरण सही बताइदिनु भयो हुन्थ्यो भनेर युधिष्ठिरले भन्नुभयो। भीष्म पितामह भन्नुहुन्छ, हन्त ते वर्तयिष्याहमितिहासं पुरातनम् उदित्य दिश्यावृत्तं म्लेच्छेषु मनुजाधिप। अब म एउटा इतिहास बताउँछु तिमीलाई, हेर। उत्तर दिशाको म्लेच्छ देशमा घटेको एउटा घटना छ, त्यो घटना म बताउँछु। भीष्मले भन्नुभयो, जुन मध्य देशमा एकजना वेद नपढ्नेवाला एउटा गाउँ थियो। ब्राह्मण मध्यदेशीय कश्चित वै ब्रह्मवर्जित ग्रामं बुद्धियुतं वीक्ष्यं प्राविशद भोक्ष्यकाङ्क्षया। यहाँ के थियो र त भन्दा एउटा मध्य देश थियो, त्यहाँ एकजना ब्राह्मण हुनुहुन्थ्यो। ब्राह्मण त थिए तर उनी वेद पढ्दैन थिए, वेद नपढ्ने ब्राह्मण, वेद पढेलाई ब्राह्मण भनिन्छ नि होइन र?
ब्राह्मण भनेकै वेद पढ्नेलाई मात्रै भन्ने हो, अरूलाई भन्ने होइन। यिनी चाहिँ वेद चाहिँ पढ्दैनथे। ब्राह्मण चाहिँ थिए, वेद चाहिँ पढ्दैनथे। गाउँमा रहेर उनी के गरे त भन्दा भिख मागेर खाने काम गर्दथे। तत्र दस्युधनयुक्तं सर्ववर्ण विशेषविद ब्रह्मण्य सत्यसन्धास दाने च नितरो भवद। यसपछि गाउँमा एक धनी डाकु पनि त्यहीँ रहन्थ्यो। एक दिन डाकुका घरमा विशेष गरेर ब्राह्मण माग्न भनेर गएछन्। सत्यप्रतिज्ञा दानी पनि थियो त्यो धनी डाकु। त्यसका घरमा माग्न पुगेछन्, भिक्षाका लागि याचना गरे। त चोरले ब्राह्मणलाई एक घर दिएर वर्षभर निर्वाह गरेर योग्य अन्नको भिक्षा प्रबन्ध। त्यसले त्यो चोरले के गरेछ त भन्दा त्यो ब्राह्मणलाई खानेकुरा केही छैन, एउटा घर चाहिँ तपाईँ बस्नुहोस्, यहीँ जसरी हुन्छ अन्न कमाएर खानुहोस् भनेर घर पनि दिएछ, बस्नका लागि व्यवस्था मिलाइदिएछ। कसले त भन्दा त्यो धनी डाकुले। डाकुले भिक्षाको प्रबन्ध मिलाइदिएछ, वस्त्र पनि दियो। त्यसपछि युवती दासी पनि बेचिदियो र सम्पत्ति पनि दिएर उसले धन दिएर आफ्नो बनाएर राखेछ। एतत् सम्प्रज्य प्रविष्टो दस्य सर्वं द्विजातया तस्मिन् गृहवरे राजन् तथा रेमे च गौतमः। एक समयको कुरा हो, दासीका साथ आनन्द साथ रहन लाग्यो। त्यसपछि कुटुम्बार्थं दास्यास सहायं चाप्यथाकरोत् तत्रावसञ्च वर्षास समृद्धं शबरालये। त्यसपछि दासी कुटुम्बहरूले सहायताद्वारा ब्राह्मणले पनि समृद्धशाली भवनमा अनेक वर्ष तक निवास गर्यो। त्यहाँ त्यो डाकुले दिया एउटा भवन थियो, त्यही भवनमा निर्वाह गर्न थाल्यो, बस्न थाल्यो धेरै समयसम्म। त्यसपछि बाणवेदं यत्नमकरोत् गौतम चक्राङ्गना न नित्यं सर्वगो वनगोचरा जगान गौतमो राजन् तथा दस्युगणा तथा हिंसा पर्णो घृणाहीन तथा प्राणिवधे रतः। उसको नाम गौतम नाम गरेको रहेछ है। त्यसपछि एक दिन चाहिँ उसले बाण चलाएर लक्ष्य भेदन गरेर यत्नपूर्वक अभ्यास गर्यो कि त्यो गौतमले दस्यु प्रत्येक दिन जङ्गलमा घुमफिर गरेर हिंसा गरेर शिकार गर्न थाल्यो। त्यो हिंसामा प्रवीण भएको हुनाले दया पनि उसमा थिएन र सबैलाई मार्न थाल्यो त्यो भिक्षुकले। गौतमो सन्निकर्षेण दस्यु समताइमां न तु वसता तक्षम दस्यु ग्रामे सुखम तदा। त्यसपछि त्यो डाकु समान नै भयो। गौतम पनि डाकु जस्तै भयो। डाकुकै गाउँमा सुखपूर्वक रहेर प्रतिदिन पक्षीहरूको शिकार गरेर महिना दिन बिताएछ। तत कदाचित परो द्विजतो देशमा गत जटा चिरा जिनधर स्वाध्याय परमं शुचि विनीतो नियताहारो ब्राह्मण्यो वेद पारगा। त्यसपछि एक दिनको कुरा हो, दोस्रो ब्राह्मण दोस्रो गाउँबाट आएको थियो। त्यहाँ बल्कल वस्त्र धारणा गरेछ, मृगचर्म लगाएको छ, स्वाध्याय परायण छ, पवित्र विनयी नियमले अनुकूल भोजन गर्नेवाला ब्राह्मण भक्त वेदमा पारङ्गत विद्वान त्यहाँ आइपुग्यो। सब्रह्मचारी तदेश्य सखा तैस्य सुप्रिय सदस्यु ग्राममगवत त्रायसौ गौतमो वसद। अब त्यो गौतम ऋषिका गाउँमा आयो त परमप्रिय मित्र पनि थियो। त्यो घुम्दै घुम्दै त्यो डाकुको गाउँमा आइपुग्यो र गौतम ऋषि जहाँ बस्दथ्यो त्यहीँ आइपुग्यो। सतु विप्रगृहान्वेषी शूद्रान्न परिवर्जकः ग्रामे दस्यु समाकीर्णो व्यजय दर्शनो दिशम। शूद्रको अन्न ऊ चाहिँ त खाँदैन थियो, ऊ ब्राह्मणले चाहिँ खाँदैन थियो। त्यो अहिले आएको ब्राह्मणले खाँदैन थियो। त्यसपछि त्यो गौतम ऋषिका घरमा पुग्यो। त्यसपछि गौतमले शिकार गरेर ऊ त्यहाँ आइपुग्यो त उसको भेट भयो, दुईटाको भेट भयो। एकजना शिकार नगर्ने अहिंसारत थियो, एउटा हिंसारत थियो। चक्राङ्ग भार स्कन्दम तम धनुष्पाणीय घृतायुधम रुद्रेणावसिक्ताङ्गं गृहद्वारमुपागतं तं दृष्ट्वा पुरुषादावमपस्तं क्षयमागतम् अभिज्ञा द्विजो वृणन् इदं वाक्यमदं ब्रवीत्। त्यो ब्राह्मणलाई देखेर गौतमको काँधमा मरेका हाँसहरूको लास देखेर, धनुष बाण देखेर, हातमा बाण पनि छ, छोक्रो पनि छ, त्यसपछि मरेका हाँसहरू बोकेको छ घरका ढोकामा त्यो आइपुग्यो गौतम नरभक्षी राक्षस समान देखेर ब्राह्मण त्यो ब्राह्मणले मेरो ब्राह्मणत्व नष्ट भयो भनेर असाध्यै पिर गरे। यस अवस्थामा देखेर ब्राह्मणले पहिचान गरे कि यो मेरो साथी हो भनेर। पहिलाको साथी थियो, अहिले ऊ त्यस्तो भ्रष्ट बन्यो। त्यसपछि उनले असाध्यै दुईजनाको चिना परिचय भइसकेपछि ऊ असाध्यै लाज भयो उसलाई। पहिला त ऊ त रहन्थ्यो त्यहाँ चोरका गाउँ बस्नाले उसको मती पनि चोरैको जस्तो। त्यसपछि उसलाई लाज मर्नु लागेछ। किमिदं कुरुसे मोहात् विप्रतं त कुरुद्वहं मध्य देश परिज्ञातो दस्युभावं तथा कथम। तिमी त मोहमा आयो कि तिमीलाई मोह परे भयो कि क्या हो? तिमी त मध्य देशमा विख्यात कुलीन ब्राह्मण थियौ, अहिले त डाकु बनेछौ, अहिले त डाकु बनेछौ भनेर त्यो माग्न आएको अर्को भिक्षुले भन्यो। त्यसपछि पूर्वस्मरं द्विजा ज्ञाति प्राप्तवान् वेद पारगान् तेषां वंशबीजातस्वमीदृशं कुलपांसन। त्यसपछि उनले भन्न लागे, पूर्वजन्मको त याद गर, तिम्रो कति ख्याति थियो त पहिलो जन्ममा, पहिलो जन्ममा तिमी कति राम्रा थियौ, वेद पारङ्गत विद्वान थियौ। त्यसपछि तिमी त्यस्तो वंशमा उत्पन्न भएर कुलमा कलङ्क भएर निस्क्यौ, आज त आएर यस्ता पो भएछौ। हेर यहाँ सबै हाँसहरू मारेर हेर गति, हेर हातभरि रगत छ, हिंसाका लागि बाण बोकेर हिँडेका छौ, यस्तो छ दशा तिम्रो। अबुद्ध्यात्मनात्मानं तत्त्वशीलं श्रुतदमम् अनुक्रोशं च संस्मृत्य त्यज वासमिमं द्विजः। अब त आफ्नो आफ्नो पहिचान त दुईटैले पहिचान गरे। त्यसपछि सत्वशील शास्त्रज्ञ संयम दयाभाव याद गरेर उनी निवासस्थानलाई त्याग दिए। त्यो दिएको, त्यो डाकुले दिया घर थियो, त्यो घरलाई पनि त्याग दिए। स एव मुक्त सुहृदा तेन सहितैषिणा प्रत्युवाच ततो राजन विनिश्चित्य तदार्थवत्। त्यसपछि हितैषी सुहृद यस प्रकार गौतमले मनमनै निश्चय गरे कि आर्त भएर उनी बोल्न थाले, निर्धनोस्मि द्विज श्रेष्ठ नापि वेद विदम्यहं वित्तार्थमिह सम्प्राप्तं विद्युदां द्विज सत्तमः। म त निर्धन छु, धनी त म छैन भन्न लागे, तर मैले वेदको पनि कुनै अभ्यास गरेको छैन, धन पनि कमाउनलाई म यता आएको हुँ, धन पनि कमाइएन, न त वेद पढेँ न त धन कमाउनै सकेँ। तो दर्शनात् विप्रेन्द्र कृतार्थ सतयो द्विजा आवामी सयस्याव स्ववशदाद्य सर्वरिः। के दर्शनद्वारा आज हजुरको दर्शनद्वारा मेरो सबै कुरा सबै पाप छुट्यो। रातभरि त्यहीँ बसेर बिहान जुरुक्क उठेर साथी साथी त्यहाँबाट छुट्टिन लागे। तत्र स न्यवसत् विप्रो घृणी कश्चित् संस्पृशन् क्षुधिस्तद् मध्यमानोपि भोजनं नाभ्यनन्दतः। ऊ चाहिँ ब्राह्मण दयालु थियो। गौतमको अनुरोधले उनी त्यहीँ बसेर केही समय त्यहीँ बसेर हातले कुनै उनले छोएको वस्तु पनि खाएनन्। गएका साथीले त्यहाँ बसेर एउटा अन्न पनि त्यो साथीको घरको अन्न पनि खाएन, किनभने उसले त पशुपक्षीको हत्या गरे हुनाले उसको हातको अन्न पानी केही पनि खाएन। त्यसपछि भोकै राखे, उनी भोकै भोजनै गरेनन्। उनी गौतमद्वारा अनुनय विनय गरेर उनले अन्न ग्रहण गर्नका लागि धेरै आग्रह गर्दा पनि उनले त्यो घरको अन्न खाएन। साथीले त्यो घरको अन्नै खाएन। म तिम्रो अन्न स्वीकार गर्दिनँ भनेर स्वीकारै गरेन। त्यसैले दुष्टको अन्न नखानु भनेको छ शास्त्रमा। दुष्टको अन्न यदि भाव दूषित भएको छ, कसैले ए बेकारमा खुवाउनु पर्यो भनेर त्यस्तो भन्ठानी भन्ठानीकन घरमा खाना बनाएको छ भने त्यस्तो खाना पनि नखानु भनेको छ। भाव दुष्ट भएको अन्न त्यो अन्नले पनि हाम्रो बुद्धिलाई बिगार्छ। यसैले भीष्म पितामह भन्नुहुन्छ, तस्या निशायां व्युष्टायां गते तस्मिन् द्विजोत्तमे निष्क्रम्य गौतमे गच्छन् समुद्रे प्रति भारत। त्यसपछि भीष्म भन्नुहुन्छ कि रात बित्यो, बिहान उज्यालो भयो, ब्राह्मण त्यहाँबाट हिँड्न लागे। गौतमले घर छोडेर समुद्र, गौतम पनि आफ्नो घर छोडेर समुद्रमा जान लाग्यो। उसले पनि घर छोड्यो। वैराग त्यसरी आउनुपर्छ। ल हेर्नु त, घर पाएर सबै भएर अर्काले घर दिएर बसेर पनि त हुँदो रहेनछ नि त। त्यसैले आफ्नो कर्तव्यबाट च्युत हुनु हुँदैन, आफ्नो कर्तव्य चाहिँ गर्नुपर्छ। समुद्रातीन्त वाणिज्यस्ततो पश्यन्ति तान् पथिन् सतेन स सारथीन प्रययौ सागरं प्रति। त्यसपछि उनी समुद्रको आसपासमा फेरि ती व्यापारीहरूसँग सम्बन्ध हुन गएछ। जान त घर छोडेर फेरि समुद्रमा पुगे। त्यसपछि फेरि वैश्यहरूसँग उनी बस्न थालेछन्। त्यसपछि उनले उनको साथै समुद्रमा जान थाले। सतो सार्थ तया राजन कसिचित् गिरि गौहरे मत्तेन द्वैरनेनाथ निरता प्रायतो भवद। त्यसपछि अब वैश्य पनि त्यहाँ डेरामा बस्या थियो, पर्वतमा गुफामा डेरा बनाएर बस्या थियो। त्यसैले एक मतवाला हात्ती थियो, आक्रमण गर्यो। अधिकांश सबै मनुष्यहरू त्यहाँ मरे हात्तीका आक्रमणले। न कश्चित् भया तस्मात् विमुक्तो ब्राह्मणस्तदा कान्दिभूतो जीवितार्थं प्रदुदा बोत्तरां दिशां। त्यसपछि गौतम ब्राह्मण त्यहाँबाट भयबाट छुटेर अब घर असाध्यै चिन्ता पनि छैन, त्यहाँबाट हिँड्न लागे। त्यसपछि सतो सार्थ परिभ्रष्ट तस्मा देशन्तयाच्युत एकाकी व्यचरन् तत्र वने किं पुरुषं तथा। ती व्यापारीहरू वैश्यसँगको समूहसँग थियो। त्यसपछि ती भ्रष्टहरूको सङ्ग छोडेर फेरि उनी जङ्गलमा फेरि लागे। न पन्था न मथा साध्या समुद्र विचरं तदा सादात वनम वनम रम्य दिव्यम पुष्पित पादपम। समुद्रमा एक मार्ग भनेको एउटा बाटो थियो समुद्रमा जाने। त्यो बाटो पक्रेर उनी रमणीय वनमा गए। वनमा गइसकेपछि फलफुलले शोभित भएको, ऋतुफलहरू पाकेका, आम्र फलहरू पाकेका पक्तिहरू वनमा सुशोभित थिए। उनी पुगे जङ्गलमा, मनोरम जङ्गल थियो। त्यसपछि उनले के गरे त भन्दा त्यो जङ्गलका वृक्षहरूमा पलटरम्म फलेका पाकेका फल देखे। मनुष्य वदना चान्ये वारुण्य इति विश्रुता भुरिङ्गशकुना चान्ये समुद्र पर्वते दवा। यी सबैलाई देखे। त्यसपछि उनले पक्षीहरू मधुर मनोहर वाणीहरू पनि कलरवहरू पनि गौतम ऋषिले सुन्न थाले। दिव्य पुष्पान्विता पितामह ससोपमं तं दृष्टा गौतमो प्रीतो मनकान्त मनुत्तमं मनकान्त मनुत्तमं। त्यसपछि उनी गौतमले बडो प्रसन्नताले अब देवगृह समान त्यस्तो वृक्षलता लहरा फलफुल इत्यादिले घेरिएको एउटा वृक्षको छायामा उनी बसे। तत्रासीनस्य कौन्तेय गौतमस्य स सुख शिव पुष्पाणि समुपस्पृशन् प्रबलानिव सुशुभ। त्यसपछि उनी बसेका ठाउँमा मन्द मन्द वायु चल्न थाल्यो। त्यसैले मन्द मन्द अङ्गहरू आह्लाद गर्ने, अङ्गहरू आह्लाद प्रदान गर्नेवाला त्यस्तो खालको हावा लागिराखेको थियो रे। सतु प्रिय प्रशान्तस्य न पुण्येन च वायुना सुखमासाद्य पुष्पास भास्करस्यास्यमभ्यधात्। वायुको स्पर्श भयो, शरीरमा वायुले यसो स्पर्श गर्न थाल्यो पनि उनी असाध्यै प्रसन्न हुन थाले, प्रसन्न हुन लागे। ततो स भास्करे याति सन्ध्याकाले उपस्थिता जगाम सो भवनं ब्रह्म लोकात्मा खगोत्तमम। त्यसपछि सूर्य अस्ताचलमा जान थाले। सूर्य अस्ताउने बेला भयो, सन्ध्याकाल भयो। सन्ध्याकाल भइसकेपछि ब्रह्मलोकबाट उहाँ एउटा श्रेष्ठ पक्षी त्यहाँ आयो। पक्षी आइसकेपछि त्यो वृक्षमा चाहिँ उसको घर थियो। ब्रह्मलोकबाट एउटा पक्षी आयो, त्यो पक्षीको घर चाहिँ ती ब्राह्मण बसेको छाहारीको त्यो रुख थियो, त्यो रुखको माथिपट्टि ऊ बस्दथ्यो। त्यसपछि नाडीजङ्ग तथो ख्यातो दयिता ब्राह्मण सखा बकराज महाप्राज्ञ कश्यपात्मज सम्भव। त्यसपछि महर्षि कश्यपको पुत्र ब्रह्माजीको प्रिय सखा, उसको नाम थियो नाडीजङ्ग। उसको नाम के रहेछ त भन्दा नाडीजङ्ग। नाडीजङ्ग थियो। बकुलाको राजा र बुद्धिमान पनि थियो, बकुलाको राजा पनि थियो, कश्यपको पुत्र ब्रह्माजीको प्रिय सखा थियो। त्यसैले राजधर्मेति विख्यातो बभूव प्रतिमो भुवि देवकन्या सुत राजन विद्वान देव परमसमप्रभ। त्यसपछि अनुभन्थ्यो प्रंसी भूतलमा राजमार्गमा भूतल पर राजधर्म नामद्वारा प्रख्यात थियो राजधर्म। त्यसको चाहिँ पृथ्वी तलमा उसको नाम के रहेछ त भन्दा राजधर्म नाम गरेको। त्यसपछि देवकन्याबाट उत्पन्न भएको हुनाले उसको शरीरमा कान्ति थियो, विद्वान थियो, तेजोमय देखिन्थ्यो। मिष्टाभरण सम्पन्नो भूषणैरर्क सन्निधौ सर्वगोत्रासु गात्रेषु देवधर्मा श्रिया ज्वलन, सूर्यको मणि जस्तो चमचम चमचम चम्किराखेको थियो। त्यसपछि विशुद्ध अङ्गवाला दिव्य देहवाला देदीप्यमान थियो। त्यसैले तमागत खगम दृष्टा गौतमो विस्मतो भवद क्षुत्पिपासा परिशान्तो हिंसार्थी माव्यवै चयद। अब के भएछ त भन्दा त्यस पक्षी त्यहाँ नजिकै आयो गौतमको। नजिकै आएपछि उनी आश्चर्यचकित भएर उठ्यो त्यहाँबाट। त अब उसै समय उनलाई भोक लागेको थियो, ती गौतमलाई भोक लागेको थियो। अब थकाइ पनि लागेर बसेका थियो उनी। राजधर्मलाई, राजधर्म भने चराको नाम है, राजधर्मले त्यहाँ चाहिँ अब चाहिँ मार्नलाई उसले विचार गरेछ, यसलाई मार्न पाए हुन्थ्यो भन्ने चाहिँ गौतमले विचार गर्यो, गौतम ऋषिले। त्यसपछि राजधर्मले भन्न थाल्यो, स्वागतम भवतो विप्रम दिव्या दृष्ट्या प्राप्तोऽसि मे गृहम् हस्तं च सवितायातं सन्धेयं समुपस्थितः। त्यसपछि हे ब्राह्मण, हजुरलाई स्वागत छ, मेरो घरमा आज पाल्नुभएछ, हजुरलाई धन्यवाद छ, आज मेरा घरमा हजुर कति कामले आउनुभयो भनेर त्यो चराले ब्राह्मणलाई सोध्यो। त्यसपछि सौभाग्यको बात छ, सूर्य अस्ताचल हुन थाल्यो, सन्ध्या चलाइसक्यो, सन्ध्याकाल हुन लाग्यो, हजुर आज मेरो घरमा आउनुभएछ भनेर चरो बोल्न थाल्यो। मम तम निलयं प्राप्तं प्रियातिथिरनिन्दितः पूजितो यस्य ते प्रातं विधिदृष्टेन कर्मणा। त्यसैले आज मेरा घरमा प्रिय अतिथि आउनुभयो, म शास्त्रीय विधि अनुसार आज हजुरको पूजा गर्छु, रातमा मेरो अतिथि स्वीकार गरेर हजुर आज मेरै घरमा बस्नुपर्छ, हजुर प्रात उज्यालो भएपछि जानु होला। उसले त मार्न आँटेको छ गौतमले, ऋषिले मारेर खान आँटेको छ, उसले चाहिँ यसो भन्यो चराले है। त्यसपछि भीष्मले भन्न थाल्नुभयो, गिरम तम मधुराम श्रुत्वा गौतमो विस्मितस्तथा कौतूहलान्वितो राजन राजधर्माण मैक्षत। अब पक्षीको मधुर वाणी सुनेर गौतमलाई बडा आश्चर्य लाग्यो। यसरी कौतूहल वाणी दृष्टिद्वारा धर्मराज नाम गरेको पक्षीले बोल्न थाल्यो कि अब भन्न थाल्यो, भो काश्यपस्य पुत्रोऽहं माता दाक्षायणी च मे आतिथ्यं त गुणोपेतं स्वागतं मे द्विजोत्तम। हे ब्राह्मण, म चाहिँ महर्षि कश्यपको छोरो हुँ, मेरी माता चाहिँ दक्ष प्रजापतिकी कन्या हुनुहुन्छ, त्यसैले गुणवान अतिथि हजुर हुनुहुन्छ, त्यसैले म आज स्वागत गर्न चाहन्छु भन्यो चराले। धर्मराज नाम गरेको, राजधर्म नाम गरेको चराले त्यसो भन्यो। कसलाई? गौतम नाम गरे ऋषिलाई, जो जीवनभरि असत्कर्म गर्यो, वेद पढेन त्यो ब्राह्मणले, पशु मारेर बसेको थियो, अहिले आएर पनि त्यहाँ आएर नि त्यस्तो मन उसको त्यस्तै छ, मन बिग्रिराखेको छ। त्यसपछि भीष्म भन्नुहुन्छ, तस्मै दत्ता सत्कारं विधि दृष्टेन कर्मणा लासपुष्पमयीं दृष्टां ऋषिवै समकल्पयन्। त्यसपछि भीष्मले भन्नुभयो, युधिष्ठिर सुन हेर, राजधर्मको शास्त्रीय विधि अनुसार गौतमको सत्कार गरे। त्यसपछि सत्कार गरिसकेपछि फुलको आसन बनाएर त्यहाँ बस्नका लागि ठाउँ दिए। जनै लाएको छ, ब्राह्मण छन्। त्यसपछि चराले यति गर्यो, भगीरथ क्रान्त देशान गङ्गा निसेवितान ये चरन्ति महामीनास्तथास्ताश्च विकल्पयन्। त्यसैले राजा भगीरथ रथमा आक्रान्त भएर जुन भूमिमा गङ्गाजीलाई प्रवाहित गरेका थिए भगीरथ राजाले, तिनै गङ्गा जलबाट बडा बडा माछाहरू विचरण गर्दथे। मत्स्यहरू ल्याएर राजधर्माले गौतमलाई भोजनका लागि भनेर माछा पनि ल्याइदिएछ। चराले, एउटा चराले माछा ल्याइदियो खानालाई भनेर, त्यो नदीमा बगिराखेका माछा ल्याइदियो। बन्ही चापी सुसन्दीप्तं मीनांसापि सुपीवरान् सगौतमातिथे न्यवेदयत काश्यपी। कश्यपको पुत्र अग्नि प्रज्वलित गरिदियो र त्यसपछि त्यो मोटा मोटा माछालाई अतिथि गौतमजीले अर्पित गरेर उनले खान लागे। भुक्त्वा बन्धं जया विप्रमृतस्मान महातपा क्लामपयनरथायं प्लाक्षया व्यविजयद। त्यसपछि उनले मत्स्यलाई त्यहाँ तपाएर उनले ग्रहण गरे। ग्रहण गरिसकेपछि महातपस्वी पक्षीलाई थकावट दूर गर्नका लागि पङ्खाको हावालाई पङ्खा यसो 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 गर्दै यसो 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 पङ्खा गरिदिएपछि तिनलाई हावा पनि भयो। ती ब्राह्मणलाई हावा पङ्खा पनि लगाइदिए। त्यसपछि म ब्राह्मण जातिको हुँ, तर अधिक कोही पनि बात बता नसका। उसले त भन्न सक्ने केही पनि पोजिसन थिएन। तस्मै पर्णमयं दिव्यं दिव्य पुष्प विधाविष्टं गण्डाद्यं शयनं प्रादात न शिश्ने न वैसुखम्। यसरी पक्षीले मेरा लागि दिव्य ओछ्यान तयार गर्यो। फुलको अधिवासित हुनेका कारणले सुगन्धित सुगन्धित ओछिन पनि तयार गरिदियो। अथ उपविष्टं शयने गौतमं धर्मराटदा प्रपच्छ कश्यपा वाग्मी किमागमन कारणं। गौतमलाई फेरि उसले सोध्यो, त्यो चराले राजधर्मले सोध्यो कि तपाईँ आउनुको कारण के हो त भनेर सोध्यो। ततो ब्रवीति गौतमस्तं दरिद्रोऽहं मते समुद्र गमनाकाङ्क्षी दिव्यार्थमिति भारत। गौतमले भने कि म त असाध्यै दरिद्र ब्राह्मण हुँ, धनका लागि समुद्रको तटमा जानको इच्छा गरेको हुँ र अब म घर जान्छु। अब इच्छा चाहिँ लिएर धन लिएर घर जाने इच्छाले गर्दाखेरि म यो समुद्रमा कतै धन पाइन्छ कि मणिमाणिक्य पाइन्छ कि भनेर आयो, काहीँ केही पाइनँ, अब घर फर्कने हो भनेर उसले भन्यो। म त गरिब छु, ब्राह्मण भएर पनि गरिब छु। तम काश्यप प्रविधिनी प्रीतो नोत्कण्ठां कर्तुमर्हसि कृतकार्य द्विजेतेभ्य श्रद्रव्यो यास्यते गृहान्। त्यसपछि राजधर्मले प्रसन्न भएर ब्राह्मणलाई भन्यो कि अब हजुरलाई जानेमा उत्सुक छ भने यही काम यहीँबाट जानुहोस्। हजुरलाई यहीँबाट म धन लिएर यहीँबाट लिएर जानु नि त, म धन पनि पठाइदिन्छु भन्यो चराले। चतुर्विधाय अर्थ सिद्धि बृहस्पति मतम यथा पार्याप्यर्थ तथा दैवं काम्य मित्रमिति प्रभो। हे प्रभु, बृहस्पतिको मत अनुसार अर्थको सिद्धि चार प्रकारबाट हुन्छ। अर्थ भनेको सम्पत्ति, सम्पत्तिको सिद्धि जम्मा चार प्रकारबाट मात्रै हुन्छ अरे है। यो एकदम ध्यान दिनुपर्ने कुरा। केबाट भने एउटा वंश परम्पराबाट। वंश परम्परा यदि पिता हजुरबा धनी हुनुहुन्छ भने नाति धनी नहुने कुरै हुँदैन। एउटा वंश परम्पराबाट पनि मान्छे धनी हुन्छ। अर्को प्रारब्ध, प्रारब्ध छ भने पनि धनी हुन्छ। आउँछ है, म आउँछु एकछिनपछि।
आउने होइन, यहाँ मैले ल्याइदिन्छु ल।
मलाई चाहिँदैन भने म खानु मन छैन के,
हुनु खाएको खान्छ त।
तपाईँले खानुहुन्छ नि, त्यहीँ राख्नु जानु, अहिले खानु आएर यहाँ किन ल्याइदिनु, अहिले आइहाल्छु नि म। त्यसो एउटा वंश परम्पराबाट, अर्को प्रारब्धबाट, अर्को अनुकूलताबाट, तिनवटा प्रकारले है, तीन प्रकार, चार प्रकार भनेको चाहिँ एउटा वंश, एउटा प्रारब्ध, एउटा अनुकूलताद्वारा, एउटा धनका लागि गरेको सकाम कर्मद्वारा मित्रको सहयोगद्वारा पनि धन प्राप्ति हुने रहेछ। असल मित्र पर्यो भने पनि धन प्राप्ति हुँदो रहेछ जीवनमा। धन प्राप्त गर्ने चारवटा उपाय। एउटा वंश परम्परा अनुसारको धन प्राप्ति हुन्छ मान्छेलाई, एउटा प्रारब्धवशले पाइन्छ, अर्को कुरा अनुकूलताले पनि पाइन्छ, अर्को धनका लागि गरेको सकाम कर्मद्वारा पनि पाइने भयो, अर्को चाहिँ मित्रको सहयोगद्वारा पनि मान्छे धनी हुन सक्छ है। त्यसैले प्रादुर्भूतोस्मि ते मित्रं सुहृदं सुहृत्त्वं च मयि मम त्वयि सोऽहं यथा यतिष्यामि भविष्यामि यथार्थवान्। अब यहाँ के भनेको छ त भन्दा म हजुरको मित्र हुँ, म हजुरको मित्र भइसकेको छु। मित्र भइसकेको हुनाले हजुरको प्रति मेरो असाध्यै सौहार्द बढेर गएको छ भित्रबाट। त्यसै हुनाले अत म चाहिँ प्रयत्न गर्छु र आपको हजुरलाई अर्थको प्राप्ति गराइदिन्छु, धन हुने काम बनाइदिन्छु। हजुर धेरै गरिब हुनुहुँदो रहेछ, मेरो सहायताले धन प्राप्त हुन्छ, हजुरलाई म धनी बनाइदिन्छु। मलाई असाध्यै मेरो आफ्नो सौहार्द लाग्यो, आज मैले हजुरलाई म धन प्राप्त गराइदिन्छु, धन दिनेछु। तत प्रभात समय सुखम दृष्टा मदम दृष्ट्वा प्रदिदम गच्छ सौम्यं पथानेन कृतकृत्यो भविष्यति। ईशित्रयोजन गत्वा राक्षसाधिपति महान विरूपाक्ष इति ख्यात सख मम महाबल। तदन्तर बिहान प्रातःकाल भयो, धर्मराज ब्राह्मणको सुख पाएर सोच विचार गर्न लागे। त्यसपछि आपको कार्य सिद्धि होला, त्यसैले 3 योजन पर गएर त्यहाँ एउटा नगर मिल्दछ। यहाँबाट केही 3 योजन पर गएपछि एउटा नगर मिल्दछ, त्यहाँ महाबली राक्षस विरूपाक्ष पनि छ। विरूपाक्ष छ, त्यो मेरो मित्र हो त्यो विरूपाक्ष। तम गच्छ द्विजमुख्य तम तन्वाक्य प्रचोदित कामनामीप्सिता तुभ्यं दाता नात्रात्र संशय। हे ब्राह्मण श्रेष्ठ, हजुरले के भन्नु त भन्दा हजुर अब ती जुन मैले बताएँ ती विरूपाक्षका नगरीमा हजुर गइबक्स्योस्। त्यसपछि यथेष्ट धन दिन्छन् उनले, मनोवाञ्छित कामनाहरू पनि पूर्ण गराइदिन्छन्, सारा संशयहरू नष्ट गराइदिन्छन्, हजुरलाई धन दिएर पठाइदिन्छन् है। त्यहाँ हजुर चाहिँ उता जानुहोस्। त्यसै त्युक्तं प्रयं राजन गौतमो विगतल्क्लम फलान्यमृत कल्पानि भक्षयन्त यथेष्टतः चन्दना गुरु मुख्यानि बकपत्राणि वनानि च तस्मिन् पति महाराज सेवमानो दूतं ययु। हजुर म आएँ है, आइहालेँ, म आइहालेँ, 1 मिनटमा आइसक्छु ल, तिमी जाँदै गर माथि। हस् त्यही बस्छु। अब आजलाई मैले यति नै गरेँ, बाँकी रहेको प्रसङ्ग मिलेन। यहाँ बच्चा आइरहेको छ, ढोका खोल्नु कि खोल्नु मलाई भनिरहेको छ। जय राधे जय श्याम। हजुरहरूले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट पनि गर्दै रहनुहोला है। जय राधे जय श्याम। ए।